नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा, मेरो प्यारा प्यारा दर्शकहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ म प्रजिताको तर्फबाट। र सायद भोलिबाट हाम्रो 4 लाख सब्सक्राइबर पुग्नुहुन्छ होला, जसको लागि हामीले केही फेस प्याकहरू यहाँलाई फ्री वितरणको कुराहरू गराएको थियौँ। त्यसको बारेमा म एउटा भिडियो अपलोड गर्नेछु। आज चाहिँ म विशेष गरेर यहाँहरूले धेरै रिक्वेस्टेड गर्नुभएको भिडियो ग्यास्ट्रिकको बारेमा कुराकानी गर्दैछु। हामीले लाउने औषधि बनाउनको लागि हामीलाई अलाउड छ। अब कतिपय कुराहरू हामीले प्रशासनसँग सहकार्य गरेर पनि गर्नुपर्ने हुन्छ होइन। फेसको लाउने औषधिहरू अलाउड छ, हाम्रो कम्पनी दर्ता छ घरेलु उद्योगमा र कम्पनी रजिस्ट्रेसन कार्यालयमा, र त्यही अनुसार हामीले चलाएको छ। तर खाने औषधिहरू हामीलाई अलाउड नभएकोले हाम्रो ग्यास्ट्रिकको औषधि जुन हुन्छ त्यसले 100% काम गर्छ, 100% काम गर्छ है। र ग्यास्ट्रिक निको भयो भन्नेमा यहाँले खानपानमा केयरिङ गर्नु भएन, फेरि चिल्लो पिरो बेसी खानुभयो, आफ्नो स्वास्थ्यलाई ध्यान दिनु भएन, पानीहरू पिउनु भएन र फेरि पनि जुनसुकै कुराहरू पनि रिपिटेड हुन्छ, बल्झिन्छ होइन। अहिले कोरोना भाइरसको एकदमै कोभिड-19 एकदमै धेरै भाइरल भइरहेछ। अब विश्वभरि फैलिएर विश्वलाई आतङ्कित बनाएको भाइरसले नेपालमा प्रवेश नगर्ला भन्न सकिन्न, नेपालमा प्रवेश गर्छ, जुनसुकै देशलाई पनि यसले छुन्छ। तर त्यो भन्दैमा हामी अलिकति बेसी चाहिँ हावाको पछाडि दगुर्छौँ। मिडिया बाजी सरकारका कुराहरूले जनता धेरै झन् धेरै त्रसित भइरहेका छन्, तपाईँ हामी त्रसित भइरहेका छौँ होइन। कतिपय यसलाई ट्रोल बनाइरहनु भएको छ, प्लिज यसलाई ट्रोल नबनाउनुहोस् होइन। मृत्यु मजाक हुँदैन र भाइरसले धेरैलाई मृत्युको मुखमा पुर्याइरहेको छ, त्यसैले यसलाई मजाक नबनाऊ, मेरो अनुरोध रहेको छ यहाँहरू सबैमा। र कोरोना भाइरस पनि एउटा भाइरस हो, जुन डेङ्गु आयो, मलेरिया आयो होइन, अनि त्यस्तै गरेर तपाईँको कतिवटा भाइरसहरू आए जसले कति तहल्का मचाए होइन। यसले चाहिँ विश्वभरिलाई छुएको छ, विश्व जगतलाई। यो पनि एउटा निमोनिया जस्तै अब खानपान केयरिङ भएन, अलिकति स्ट्रङ इम्युनिटी पावर यहाँको राम्रो छ भने यहाँले योसँग लड्न सक्नुहुन्छ। बच्चा वृद्धहरूमा अलिकति गाह्रो स्थिति सृजना हुन्छ र त्यसको लागि यहाँले सुरक्षित रहौँ। कालो बजारी छपक्कै ढाकिसकेको छ बजारभरि, कालो बजारी चामलहरू अभाव हुन थालिसकेको छ, त्रसित भयो कि जनता। त्यसैले धेरै चाहिँ होइन, एकपटक त्यो गाउँमा चाहिँ हो हल्ला गर्दै हिँडेछन् एउटा मान्छेले, अनि त्यसपछि अब मर्छ है यो गाउँमा मान्छे, भोलि बिहान 50जना मर्छन् भन्दा हेर्दा चाहिँ 200जना मरेको थियो अरे। छक्क परेर सोद्धाखेरि चाहिँ अरू 50जना चाहिँ मर्छु कि भन्ने डरले मरेछन् कि 150जना चाहिँ, भनेपछि त्यस्तो हुन्छ। त्यसैले डरलाई अलिकति पर राखौँ। आत्मविश्वासले तपाईँभित्र भएको शक्तिले नै तपाईँको शरीरलाई मेन्टेन गरिरहेको हुन्छ। तपाईँ आफै म खानाले मात्र मेरो शरीर सञ्चालित भइरहेको छ भनेर नसोच्नुहोस्। तेस्रो शक्ति पनि हुन्छ जुन शक्तिले तपाईँलाई स्वचालित गरिरहेको हुन्छ होइन। भगवान सगवान भन्ने कुरा लाग्ला यहाँलाई, तर उनै परमात्माले तपाईँको शरीरलाई सञ्चालित गरिरहेका हुन्छन् होइन। पञ्चतत्त्वले बनेको शरीर छ हाम्रो, अग्नि, वायु, माटो, यी सबै कुराहरू जहीबाट बनेको छ त्यहीसँग मिल्छ, पानीमै मिल्छ, आगोमै मिल्छ, माटोमै मिल्छ शरीर। त्यही भएर त्यत्रो धेरै घमण्ड पनि नगरौँ, कालोबजारी नगरौँ। यो समयमा मास्क लुकाएर झन् धेरै पैसामा बेचेर तपाईँलाई केही हुनेवाला छैन। बजारमा कोरोना भाइरस लागेको कोही व्यक्ति छ भने उसलाई मास्क पुर्याउने काम गर्नुहोस् न बरु। तपाईँले लुकाएको मास्कले त तपाईँलाई छेक्दैन, मास्कले छेक्दैन, तर जो व्यक्ति भाइरस सङ्क्रमित छ उसले मास्क नपाएर दुनियाँलाई फैलाएको हुनसक्छ। त्यसैले प्लिज यस्ता कालोबजारी धन्दाहरूलाई बन्द गरौँ। यो मेरो पर्सनल कुरा र मैले कुरा गर्दै थिएँ ग्यास्ट्रिकको बारेमा। ग्यास्ट्रिकको लागि मैले औषधि यहाँलाई बताएको छु पहिला पनि र धेरै रिक्वेस्टेड भएकोले आज बताउँदैछु। ग्यास्ट्रिक नर्मली खानपानको केयरिङ भएन, ज्यादा तपाईँले ज्यादा धेरै एन्टिबायोटिकको सेवन गर्नुभयो होइन, अनि खानपानको केयरिङ भएन, खानाहरू टाइममा खानु भएन, ज्यादा चिल्लो पिरोहरू खानुभयो भने तपाईँको शरीरभित्र यसले एट्याक गर्छ अथवा ग्यास्ट्रिक सृजना हुन्छ। यहाँलाई गानो गोला ग्यास्ट्रिक ज्यादा सानोमा काम गरेर खानपानको केयरिङ नभएको लाई पनि हुन्छ। अहिले बच्चाहरूलाई पनि अलिकति खाना ब्यालेन्स भएन भने फेरि ग्यास्ट्रिक सिर्जना हुने हुन्छ। धेरै जङ्क फुडहरू खाइरहेको हुन्छन्। प्लिज यो जङ्क फुड उत्पादन पनि हामीले कम गरौँ। जङ्क फुड बनाउँदाखेरि पनि अलिकति बच्चाहरूको स्वास्थ्यलाई ध्यानमा राखेर बनाऊ। यो सबै कुराहरूले नै हामीलाई गाह्रो बनाइरहेको हुन्छ होइन। हामीले विशेष गरेर त्यस्ता कुरामा पनि ध्यान दिनुपर्छ। बच्चाहरूले जङ्क फुड नखाउन्, घरमै मकै, कोदो, चामल, फापर, पिठो, रोटीहरू बनाएर अल्छी नगरी, हामी अल्छी पनि गर्छौँ नि त होइन। यी सबै कुराहरू गरौँ। यी सबै कुराहरू भए, यी सबै कुराहरूले नै ग्यास्ट्रिकलाई सिर्जना पनि गर्छ है। र कोरोना भाइरसलाई लिएर धेरै त्रसित पनि नबनाऊ। जे हुनु छ नि त्यो त भएरै छोड्छ। आउला कि होला कि मरिएला कि सकिएला कि खाना नपाइएला कि, अब जी सबै कुराहरूसँग सङ्घर्ष गर्नु नै जीवन हो होइन। त्यसैले धेरै नआत्तिउँ। यहाँलाई मेरो रिक्वेस्ट रहेको छ। खोकी लाग्यो कि कोरोना लाग्यो, रुगा लाग्यो कि, अहिले मलाई घाँटी पुरा दुखिरहेको छ, अब कोरोना लाग्यो कि भन्ने त होइन, त्यो भइरहेछ। प्लिज त्रसित नहौँ र छेउछाउकालाई पनि सम्झाउने कोसिस गरौँ। मैले समसामयिक विषयवस्तु भएकोले यसलाई थोरै छुने प्रयास गरेको मात्र हुँ। हामी विशेष आज ग्यास्ट्रिकको बारेमा कुरा गर्दैछौँ र ग्यास्ट्रिकको लागि हामीले के के सामग्रीबाट बनाएको औषधि रहेको छ यो हामी बेच्दैनौँ यो खासै धेरै, त्यसैले म तपाईँलाई बनाउनको लागि सिकाउँदैछु। खानको लागि म यसलाई युज गर्छु, एकदमै धेरै राम्रो छ, इफेक्टिभ रिजल्ट छ। तपाईँलाई ग्यास्ट्रिक भएर यहाँ एकदम दुखिरहेछ, एक चम्चा खाँदा 5 मिनटमा यसले रिलिफ गर्छ। 5 मिनट्समा यहाँलाई एकदमै रिलिफ हुन्छ। ग्यास्ट्रिकलाई निर्मूल एकैचोटि एक चम्चाले नगर्ला, तर एक चम्चाको सेवनले नै यहाँलाई रिलिफ बनाउँछ। त्यसैले यसलाई घरमै यहाँले निर्माण गर्नुपर्ने हुन्छ। र यसलाई निर्माण गर्नुको लागि विशेष गरेर हामी ज्वानोलाई युज गरौँ है। ज्वानो भान्साका हरेक दिन तरकारीमा यहाँले प्रयोग गर्नुहोस्, चाहे त्यो साग होस्, चाहे तरकारी कुनै पनि पकाउँदा, चाहे दालहरू झान्दा तपाईँले प्रशस्त मात्रामा आफ्ना सन्तानलाई, तपाईँको घर परिवार, स्वयं आफू पनि ज्वानोको सेवन गर्नुहोला। ज्वानोले तपाईँको शरीरमा भएका विभिन्न रोग प्रतिरोधात्मक क्षमतालाई विकास गर्छ अथवा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। तपाईँको शरीरमा भएको टक्सिनहरूलाई बाहिर निकाल्ने काम गर्छ, ग्यास्ट्रिकहरूलाई, ग्यासलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ। एकदमै राम्रो औषधि हो ज्वानो। ज्वानो कुनै दिन पनि नबिराउनुहोस् खानको लागि। सुत्केरीलाई ज्वानो किन खुवाइन्छ हैन? दुध आउनु मात्र होइन, उसको शरीर चाहिँ मजबुत होस् भनेर पनि खुवाइन्छ। ज्वानो एकदमै राम्रो, ग्यास्ट्रिकको लागि ज्वानो वरदान हो भन्दा हुन्छ। र यसमा हामी विशेष गरेर ज्वानोको प्रयोग गर्छौँ। त्यस्तै गरेर धनियाँ, धनियाँ पनि तपाईँको लिकोराइजको प्रब्लमहरू छ, एकदम राम्रो हुन्छ होइन। सेतो पानी बग्ने, धातु खस्ने समस्याहरूको लागि, तपाईँलाई थाइरोइड छ, धनियाँ पानीले एकदम धेरै राम्रो गर्छ। शरीरमा भएका विभिन्न समस्याहरूलाई निको बनाउनको लागि धनियाँ एकदमै धेरै युजफुल छ यहाँको लागि। त्यसैले ज्वानो, धनियाँ, जिरा, ज्वानो, धनियाँ, जिरा अनि त्यसपछि हामी त्रिफला, तीनवटा फल यहाँले सोच्नुहुन्छ। आयुर्वेदिक पसलमा पनि यहाँले त्रिफला किन्न पाउनुहुन्छ, अल्छी लाग्छ भने उहाँ गएर किन्नुहोस्, नत्र हर्रो, बर्रो र अमला। अमलामा प्रशस्त मात्रामा भिटामिन सी हुन्छ र अहिले कोरोना भाइरसलाई चाहिँ त्यससँग लड्न मजबुत बनाउनको लागि पनि अमला प्रशस्त भिटामिन सी अथवा अमला कागतीहरूको प्रशस्त सेवन गर्नुहोस् भनिन्छ। भिटामिन सी युक्त खानेकुराहरूले तपाईँको स्किनलाई पनि राम्रो गराउँछ, तपाईँको शरीरलाई पनि राम्रो बनाउँछ है। त्यही भएर हजुरले हर्रो, बर्रो र अमला, हर्रो, बर्रो र अमलाको मिश्रण, तीनवटा फलको मिश्रणलाई त्रिफला भनिन्छ। तपाईँले बजारमा पनि यो किन्न पाउनुहुन्छ, नत्र आफै घरमा सुकाएर पनि सम्भव छ भने बनाउनुहोस्, नत्र आयुर्वेदिक पसलबाट त्रिफलाको चूर्ण लिएर आउनुहोस्, जसमा तपाईँले धनियाँ, जिरा र तपाईँले ज्वानोको सम्मिश्रण गर्नुहोस् र बिरे नुनलाई फुटाएर राखिदिनुहोस्। सबैको मात्रा ठिक्क ठिक्क यहाँलाई स्वाद अनुसार मिलाउन सक्नुहुन्छ। ज्वानोको प्रयोग अलिकति बेसी गर्नुहोस्, त्रिफलाको 100 ग्राम ज्वानो, 100 ग्राम धनियाँ, 100 ग्राम जिरा अनि अदुवा थोरै हाल्नुहोस्, सल्ट। तपाईँलाई कब्जियतको समस्या छ, ग्यासको समस्यालाई अदुवा राम्रो हुन्छ, तर कब्जियतको समस्यालाई फेरि अदुवा राम्रो हुँदैन। त्यही भएर मिलाएर यहाँले गर्नुहोला। कब्ज पनि छ भने अदुवाको प्रयोग नगर्नुहोस्, सौट भन्छ जसलाई होइन, यसको प्रयोग नगर्नुहोस्। र ज्वानो, धनियाँ, जिरा, त्यसपछि यहाँलाई सम्भव भएसम्म अलैँचीको धुलो हाल्नुहोस्। अलैँचीले तपाईँको शरीरभित्रको रोगहरूलाई पनि राम्रो गर्छ, साथमा हजुरलाई एकदमै राम्रो फाइदा पनि पुर्याउँछ ग्यास्ट्रिकको लागि पनि। र बिरेनुन, मैले भने बिरेनुनको सेवन पनि एकदम राम्रो हुन्छ है। पर्सनल अरू नुनभन्दा बिरेनुन खानु एकदम राम्रो हुन्छ। नुन स्वास्थ्यको लागि त्यति धेरै राम्रो होइन, नुन अलिकति कम सेवन गर्नु राम्रो हुन्छ। 30 क्रस गरिसकेपछि चिनी खानु राम्रो होइन है। अब थोरै हेल्थको बारेमा कुराकानी गर्दा चिनी खानु राम्रो होइन, चिनीलाई व्हाइट पोइजन भनिन्छ, सेतो विष। बच्चाहरूलाई चिनीको बदलामा मिश्री, त्यो पनि धागोवाला मिश्री खुवाउनु होला। बजारमा आउने मिश्रीहरू चिनीबाटै सम्मिश्रण भएर बनिरहेका हुन्छन्, धागोवाला मिश्री अलिकति राम्रो हुन्छ। सो धागोवाला मिश्रीहरूको सेवन गराउनु होला चिनीको बदलामा र चिनी अत्यन्तै कम प्रयोग गर्नुहोला। बजारका जङ्क फुडहरू, मिठाईहरू खान नदिनु होला, आफू पनि नखानुहोस् होइन। र यो ज्वानो, जिरा, धनियाँ, हर्रो, बर्रो, अमला यानि कि त्रिफला, थोरै अदुवाको धुलो, अलैँचीको पाउडर र बिरे नुनको सम्मिश्रणबाट हामीले बनाएको यो ग्यास्ट्रिकको औषधिले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ। यसको बास्ना पनि मिठो छ, स्वाद त अब अलिकति सबै मरमसला भएपछि तितो तितो भइ नै हाल्छ होइन। र खाना खानुभन्दा 15 मिनट अगाडि अथवा खाना खाएको 15 मिनट पछाडि एक गिलास मनतातो पानीमा तपाईँले आधा चम्चा, ठुलो चम्चाको आधा चम्चा यसलाई घोलेर खानुभयो भने यसले तपाईँलाई एकदमै रिलिफ गर्छ। र तपाईँलाई एकदमै ग्यास्ट्रिकको समस्या छ भने यहाँले मोहीमा एक चम्चा ज्वानो, सिँगै ज्वानो चाहिँ पिउन पनि सक्नुहुन्छ। ज्वानोले त्यति राम्रो काम गर्छ, याद गर्नुहोस् है। र यो तपाईँले मात्रा यसरी लिनुहोस्। मैले यसको बारेमा पूर्ण भिडियो यहाँलाई बनाइरहेको छु है। एकदमै ग्यास्ट्रिकको समस्या सबैको समस्या हो, यसले निको 100% गराउँछ तपाईँलाई। मैले झुट बोलिरहेको छैन, 100% कुरा गर्दैछु मैले, 99% पनि भनेको छैन है। र तपाईँको अल्सरहरूलाई पनि यसले ठिक गर्छ। र अल्सर भइसकेपछि त यहाँले एन्टिबायोटिक चलाउनै पर्छ, त्यही भएर डक्टरसँग कन्सल्ट गरेर एन्टिबायोटिकका साथमा यसलाई पनि सेवन गर्न सक्नुहुन्छ। यसरी आधा चम्चा यसको धुलो लिनुहोस्, त्यसपछि एक गिलास मनतातो पानीमा यसलाई राख्नुहोस् अनि राम्रोसँग चलाउनुहोस्। र यो हजुरले बिहानै पनि सेवन गर्न सक्नुहुन्छ। सुगर प्रेसरको बिरामी हुनुहुन्छ भने खाना खाएको 15 मिनट पछाडि यसलाई सेवन गर्न सक्नुहुन्छ। शरीरमा जुनसुकै रोग लागेको छ तपाईँलाई भने पनि यसको सेवन गर्न सक्नुहुन्छ, किनकि यसमा केही पनि त्यस्ता चिजहरू रहेका छैनन्। र मरमसला अलिकति कम खानुपर्ने बिरामीले डक्टरको सल्लाह लिनुहोला है। धेरै औषधि खाइरहनु भएको छ, किडनीसँग रिलेटेड प्रब्लमहरू भइरहेछ भने सुगर प्रेसरलाई यो केही पनि फरक पर्दैन, हामीले टेस्ट गरिसकेका छौँ। र मेरो मम्मी आफूले पनि यो लिनुहुन्छ, उहाँ पनि चाहिँ प्रेसरको बिरामी हो होइन। सो यसलाई हजुरले लिन सक्नुहुन्छ। र यो खाँदा पनि स्वादिलो लाग्छ, अब मलाई त स्वादिलो लाग्छ, यहाँलाई कस्तो लाग्छ? र यो खाइसक्ने बित्तिकै एकदमै रिलिफ फिल हुन्छ यहाँलाई है। यसरी खानुहोस्, खाँदाखेरि हामीले एकदम सर्ट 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 पिउँछौँ नि, त्यो राम्रो होइन। चाहे त पानी पिउँदा होस् होइन, तपाईँको घुँडा दुख्ने समस्या छ, तपाईँले उभिएर बसेर पानी पिउनुभन्दा घुँडा मारेर बस्ने हुन्छ नि, बस्ने टुक्रुक्क बस्ने, टुक्रुक्क बसेर पानी पिउनु भयो भने यहाँलाई राम्रो हुन्छ। नत्र उभिएर यसरी पानी पिउँदाखेरि घुँडा दुख्ने, जोर्नी दुख्ने समस्याहरू सिर्जना हुन्छ। र अलिकति ख्याल गर्नुहोला आफ्नो हेल्थको पनि, यहाँलाई मेरो रिक्वेस्ट रहेको छ। Thank you so much. Video कस्तो लाग्यो? यसलाई बनाएर खान सक्नुहुन्छ, यसलाई स्टोर गरेर 1 महिना, 2 महिना, 3 महिना, 4 महिनासम्म यहाँले सेवन गर्न सक्नुहुन्छ। ओस नआउने ठाउँमा, चिसो नलाग्ने ठाउँमा अलिकति राख्नुहोला। यो स्वास्थ्यका लागि एकदमै राम्रो छ र हेल्थ साथै ब्युटीका लागि पनि यो राम्रो ड्रिङ्क्स हुनेछ। So thank you so much हेरिदिनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। ग्यास्ट्रिकबाट मुक्त हुनुहोस्। ग्यास्ट्रिक लाग्यो भने पनि दुनियाँ थोक, यहाँ हेर्नुहोस्, त्यो खाने बित्तिकै एकदमै काम गर्छ। मतलब ग्यास्ट्रिक लाग्यो भने पनि दुनियाँ थोक लाग्यो भनेर हुन्छ होइन। ग्यास्ट्रिकले तपाईँलाई ग्यास्ट्रिक भएको छ भने हजारवटा रोग लागेको जस्तो फिल हुन्छ। रिङ्गटा लाग्ने मलाई एकदम समस्या थियो पहिला होइन, सरी घाँटी दुखिरहेको छ मलाई पनि। रिङ्गटा लाग्ने, छाती भारी हुने, सास फेर्न गाह्रो भयो जस्तो हुने, घाँटीमा के अड्के जस्तो लाग्ने, वाक वाक लाग्ने, खान मन नलाग्ने, निन्द्रा बेसी लाग्ने र अन्त्यमा डिप्रेसनको पनि शिकार बनाउँछ ग्यास्ट्रिकले। त्यसैले यसलाई हेलचेक्राइ सानो रूपमा नलिनुहोला। र कोरोना भाइरसको कुरा, कोरोना भाइरस आएपछि हामी सबैले मिलेर यससँग सामना गर्नैपर्छ। त्योभन्दा अगाडि सुरक्षित रहौँ। साना साना नानीहरू हुनुहुन्छ भने औषधि अभाव हुनसक्छ। यहाँले थोरै चाहिँ ज्वरो खोकीका औषधिहरू घरमा स्टोर गरेर राख्नुहोला, थोरै आफूलाई पनि ज्वरोको औषधिहरू राख्नुहोला। अनि अर्को कुरा भनेको धुलो धुवामा अलिकति केयर गर्नुहोला, घरलाई सरसफाइ राख्नुहोला होइन। हरेक कुराको पोजिटिभ म्यासेज पनि हुन्छ। अब यसले पनि घरमा सरसफाइ गर्न, नानीहरूलाई स्वस्थ रहन, मास्क लगाएर हिँड्न सिकाएको छ। एनिवे, रोग लागिसकेपछि संसारमा हामीले यी सबै कुराहरूसँग युद्ध गर्नै पर्छ। न तपाईँ अमर हुनुहुन्छ न म अमर छु। वर्षेनी हजारौँ टाइफाइडले मर्छन्, हजारौँ निमोनियाले मर्छन्। अस्ति मेरो बाबुलाई टाइफाइड भएछ, ज्वरो औषधि खाँदैछ होइन। हजारौँ निमोनियाले मर्छन्, दिनदिनै गाडी एक्सिडेन्ट भएर हजारौँ युवाहरूले ज्यान गुमाइरहेका छन्। भनेपछि यो पनि हाम्रो लागि केही सन्देश बोकेर आएको हुन्छ। त्यसैले यस्ता कुराहरूसँग नडराउँ, मेरो यहाँलाई हार्दिक आग्रह रहेको छ। र प्लिज मिडियाकर्मीहरू जे पाए त्यही खबरहरू नफैलाउँ, सोचेर लेख्नुहोस् है। भगवानको त डर मान्नुहोस्, अलिकति भगवानको डर मान्नुहोस्। उनै कृष्ण हुन् रचयिता, तपाईँलाई आफ्नो इष्टदेव लाग्ला होइन, मलाई मेरो कृष्णजी लाग्छ अथवा उनैको सृष्टि हो भन्ने लाग्छ। ऊ बिना केही छैन, अथवा म आफै स्वयं जन्मेको हुँ, म खानाले मात्र मेरो शरीर स्वचालित छ, म यो बोल्ने हेर्ने कला यी सबै कुराहरू चाहिँ यस्तै हो, पृथ्वी एउटा डल्लो हो, यसलाई मात्रै स्वीकार नगर्नुहोस्। त्योभन्दा माथि पनि केही चिज छ कि त्यसलाई पनि महसुस गरौँ। हुन त देखेर को आएको छ र, तर चुस्त रहौँ, मस्त रहौँ, व्यस्त रहौँ, स्ट्रङ रहौँ है। र आध्यात्मिक जीवनलाई अँगाल्नुभयो भने जीवन जिउन सहज हुन्छ यहाँलाई, मलाई लागेको कुरा। Thank you so much हेरिदिनु भएको छ। भिडियो मन पऱ्यो भने लाइक सेयर गर्न नबिर्सनुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, बाई बाई।